ल गाइजहरू, मलाई चाहिँ बिहान बिहानै लियो उठाउन आएको छ है। बाहिर ढोका बाहिर बसेर कराउँदै रहेछ कुकुर, क्यु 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 गर्दै। के भयो भनेको आएर खेलिरहेछ मसँग। अनि मलाई लियोले उठाइदियो हो। कस्तो आँखामा के परेर। लियो यता हेर। हाई भन हाई। ल्याएर खेलिरहेछ। आमा, यस्तो रमाइलो भएको हुन्थ्यो। ल गाइजहरू, मलाई चाहिँ बिहान बिहानै लियो उठाउन आएको छ है। बाहिर ढोका बाहिर बसेर कराउँदै रहेछ कुकुर, क्यु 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 गर्दै। के भयो भनेको आएर खेलिरहेछ मसँग। अनि मलाई लियोले उठाइदियो हो। कस्तो आँखामा के परेर। लियो यता हेर। हाई भन हाई। ल्याएर खेलिरहेछ। आमा, यस्तो रमाइलो भएको हुन्थ्यो। ल गाइजहरू, म पनि यता भाइकोमा छु मेरीबरातिर। अनि अब एकछिनमा निक्लिन छ, ट्रेनिङ छ आज। यो पुरै प्यान्ट्स पनि पुरै लियोको भुत्लै भुत्ला लगाएर रहेछ, थाहा नै छैन मलाई। अब आज यही प्यान्ट लगाएर जानु छ ट्रेनिङमा। पुरै भुत्लै भुत्ला छ जहाँसुकै, यहाँभरि यहाँभरि। तँलाई त लियो हिजो टाँसिया थियो क्या आएर, म आउनु साथै। अनि के भयो र? के भयो? किन किन किन? लियो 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 त हेर, लियो लियो के भयो?
गाइजहरू, म चाहिँ ट्रेनिङको लागि जाँदैछु। अनि अलिकति ढिलो होला जस्तो भएर अघि भिडियो चाहिँ बनाएन क्या मैले हिँड्ने बेलामा। बाटोको केही सिनहरू देखाउँछु होइन गाइजहरू, यस्तो दामी सिनहरू छ कि होइन। मैले हिजो बेलुका आउँदा देखाएको थिएँ नि, आज फर्किँदा चाहिँ भिडियो खिच्छु भनेर सोचिरहेको छु। म त्यहाँ चाहिँ त्यो रुखहरूको बिचबाट रोड जस्तो छ, तर रुखहरू कति नजिक नजिक छ क्या, म त्यो कुरा देखाउँछु है त अहिले। गाइजहरू होइन, यो चाहिँ मेलबर्न सिटीको रिजनल हो होइन। अनि यहाँ चाहिँ रोडहरू यस्तो छ क्या, मैले अस्ति पनि आउँदाखेरि भिडियोमा त देखाएको थिएँ, देखाउन चाहिँ त्यो बाटो छ है होइन। ए, क्या दामी देखिन्छ क्या। यो भोलि पर्सि फुलेर झरेर यो रुख कस्तो कस्तो हुन्छ क्या। मेरो चाहिँ ट्रेनिङ सकियो अनि अब चाहिँ उता ल्याबर्टन जान थालेको। गाडी बाहिर 2 घन्टा राखेको, यस्तो ताते रहेछ, यस्तो गर्मी भएको छ, यस्तो तातेछ कि एकछिन सेलाओस् भनेर बसिरहेको छु। गाइजहरू, म चाहिँ अहिले फ्रिवेमा आइपुगेँ। अनि सायद दिउँसो म उता कामबाट चाहिँ फर्केको चाहिँ सायद यो सेकेन्ड वा थर्डचोटि हुनसक्छ जहाँसम्म मलाई लाग्छ होइन। अनि सधैँ राति फर्किने क्या, काममा जाँदा चाहिँ दिउँसो हुन्थ्यो, तर फर्किँदा चाहिँ सधैँ राति फर्किने। अनि बाटो कस्तो छ के छैन केही यादै नहुने के। अनि म चाहिँ यहाँ राति हिँडी हिँडी दिउँसो आजकल हिँड्दा चाहिँ यो पनि थियो र यो पनि छ र अभि जस्तो लाग्छ क्या मलाई चाहिँ। गाइजहरू, मभन्दा अगाडिको गाडी चाहिँ एउटा ट्रक छ क्या होइन, यो चाहिँ कति स्लो चलाइरहेको छ, किनभने यहाँ माथि चाहिँ क्यामेरा छ क्या, स्पिड क्यामेरा छ। अनि त्यही भएर स्पिड क्यामेरा भएपछि चाहिँ स्लो चलाउने होइन। अनि स्पिड क्यामेरा जब कट्छ नि त्यसपछि चाहिँ बताउने हो, यहाँ मतलबै हुँदैन। तर म चाहिँ त्यस्तो गर्दिनँ। फेरि एक दुई स्पिड बढी भेट्यो भने त आउँछ फाइन, राम्रै फाइन आइदिन्छ स्पिडिङको। त्यही भएर बरु घर 10 मिनट 5 मिनट 20 मिनट ढिलो पुग्योस् केही छैन, बट कहिले पनि स्पिडिङ चाहिँ गर्नुहुन्न। अनि यहाँ चाहिँ रेड लाइटमा स्पिडिङमा चाहिँ राम्रै फाइन आउँछ क्या। र यस्तो हाइवेमा यति धेरै गर्मीमा मान्छेहरू साइक्लिङ गरेर हिँडिरहेछन्। अब यहाँका मान्छेहरूलाई चाहिँ मान्नै पर्छ क्या।
फसेकी थाहै भएन तिम्रो आँखाको परेलीमा।
गाइजहरू, यो चाहिँ म चाहिँ लगभग सिटी पुग्न थालेँ होइन। यस्तो गाडी चेपेर ल्याउँछन् कि यो ट्रकहरू अनि यहाँको गाडीहरूले होइन, मान्छे हेर्दा ल दायाँबाट नि ठोके जस्तो लाग्छ, बायाँबाट नि ठोके जस्तो लाग्छ, पुरै चेप्ने के। अनि उनीहरूले लेन चेन्ज गर्दा पनि मानौँ अलिकति थोरै स्पिड अप गऱ्यो भने पनि, 1-2 किलोमिटर स्पिड अप गऱ्यो भने पनि त्यो ठोक्किने तरिकाले चेन्ज गर्छ कि। ल अब यसलाई के को हतार त, चेन्ज पनि एउटा गर्नु नि लेन, एकैचोटि दुईवटा तिनवटा चेन्ज हानिदिन्छ के।
म चाहिँ गाइजहरू फाइनल्ली मेलबर्न आइपुगेँ। अनि आज निस्माको काम छ, निस्मा काममा चाहिँ। अनि निस्मालाई कुरेर बसिरहेको छु। अझै आधी घन्टा जति, आधी भन्दा पनि 15-20 मिनट बाँकी छ निस्माको छुट्टी हुन। अनि अब निस्मालाई लिएर जान्छु। अनि कस्तो मलाई त अल्छी लागेर निन्द्रा लागेर बिहान उठ्दै कस्तो टाउको दुखे जस्तो भएको थियो, एकदम अल्छी लागे जस्तो भएको थियो है। अनि अहिले त ड्राइभ गरेर यहाँ आउँदा त ढाड पनि दुखेको छ, घाउ पनि दुखेको छ, निन्द्राले पनि कस्तो झ्याप भएको छु, आँखा पनि त्यस्तो भइरहेछ। अनि अब निस्मालाई लिएर गएर उता घरमा, अनि त्यस पछाडि 1-2 घन्टा चाहिँ म चाहिँ सुत्छु, अनि उठेर फ्रेस हुनुपर्छ। अब 1-2 घन्टा सुत्ने भन्ने हो, अब बेलुकाको निन्द्रा सुतेपछि के त एकैचोटि बिहान उठ्ने हो कि, हेरौँ के हुन्छ। निस्माको छुट्टी हुने बेला भयो। ल निस्मा पनि आयो, निस्माको पनि छुट्टी भयो। ल अब हामी घर जान्छौँ है त गाइजहरू। गाइजहरू निस्मालाई चाहिँ रसमलाई खान मन लाग्यो भनेर मैले चाहिँ रसमलाई पनि किनेर ल्याइदिएँ। अब दहीसँग खाने रे, म पनि खानु पऱ्यो नि रसमलाई। रसमलाई भन्दा मलाई चाहिँ दुध मलाई कि के मलाई भन्ने हुन्छ, त्यो चाहिँ ठिक लाग्छ मलाई। यो चाहिँ खासै ठिक लाग्दैन। दुध मलाई कि के भन्ने हुन्छ नि एउटा, खै रसमलाई कि दुध मलाई के हो। म चाहिँ कोल्ड कफी बनाएर खाँदैछु। यस्तो गर्मीमा कोल्ड कफी।